सायद तपाईँले पनि सुन्नुभएको होला, गोल हुनुपर्छ लाइफमा, गोल नभएको लाइफ गोल गोल हुन्छ भनेर सुन्नुभएको छ? सुन्नुभएको छ भने पनि यो भिडियो तपाईँको लागि, सुन्नुभएको छैन भने पनि यो भिडियो तपाईँको लागि। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ वे टु सक्सेस। यो च्यानलमा आउने भिडियोहरू र यो भिडियो, यस्तै भिडियोहरू हेर्दै गर्दा कुनै दिन अटोमेटिकली तपाईँले चाहेको जीवनको सक्सेसफुल एउटा लाइफमा तपाईँ पुग्नुहुनेछ। अब हामी सफल हुनको लागि हामीलाई चाहिने चिजहरू के हुन् त? एउटा मात्रै चिजले मान्छे सफल हुँदैन, सफल हुनुको लागि धेरै चिजहरू चाहिन्छन्। गाडी छ, गाडीमा ब्रेक गजबले लाग्छ, तर एक्सिलेटर नै चल्दैन भने गाडी चल्छ? चल्दैन। एक्सिलेटर पनि छ, ब्रेक पनि छ, क्लच पनि छ, सबै छ, स्टियरिङै छैन, गाडी कता जान्छ? कतै पनि जाँदैन। हाम्रो लाइफमा पनि हामी सफल हुनको लागि चाहिने धेरै चिजहरू हुन्छन्। हुनसक्छ कुनै चिजहरू कहीँनिर मिसिङ भएका हुन सक्छन्, जसको कारणले हामी जति मेहनत गरे पनि सक्सेस नभएका हुन सक्छौँ। अब यस्ता चिजहरू, जुन चिजहरू हामीले यस्ता भिडियोहरू हेर्दै जाँदाखेरि थाहा पाउँछौँ र हामीले ती चिजहरूलाई फलो गर्छौँ, त्यसपछि हाम्रो जीवन अटोमेटिकली कतिपय सिचुएसनहरूमा हामीले थाहा नपाउँदै पनि एउटा सक्सेसको बाटोमा हिँडिरहेका हुन्छन्। र सफलता भन्ने चाहिँ रातारात आउने चिज चाहिँ होइन। आज एउटा भिडियो हेऱ्यो, यस्ता टाइपको आज मात्रै भिडियो हेऱ्यो अथवा 2-4 दिन हेऱ्यो अनि मान्छे माथि पुग्यो होइन, माथि भन्नाले माथि होइन, एकदम हाई लेभलमा अथवा सक्सेसको लेभलमा पुग्यो भन्ने होइन। त्यसको लागि चाहिँ मेहनत गर्नु पऱ्यो, केही रुल्सहरू छन् त्यसलाई फलो गर्नु पऱ्यो, हरेक चिजका रुल्सहरू हुन्छन्। त्यस्तै विषयमा आज पनि म कुराकानी गर्नेछु। अलिकति बोरिङ टाइपको लाग्न सक्ने अथवा यसलाई अलिकति ट्रेनिङ टाइपले मैले लान खोजेको कारणले गर्दा अलि मेरो भिडियोमा बोल्ने भन्दा, स्पिचभन्दा मैले ट्रेनिङमा दिने टाइपको स्पिच मैले यहाँनिर युज गर्दैछु। आज चाहिँ गोलको बारेमा आज म कुराकानी गर्छु। सायद सुन्नुभयो होला गोल भनेको के हो। सायद तपाईँहरूले पनि आफ्नो जीवनमा एउटा न एउटा लक्ष्य बनाउनु भएको छ होला कि छैन? छैन भने यो भिडियो हेरिसकेपछि तपाईँलाई फिल हुन्छ होइन, गोल चाहिँ बनाउनै पर्छ भनेर। अब सामान्य अर्थमा हेरौँ, गोल भनेको के हो भन्दा गोल भनेको एउटा यस्तो चिज हो जहाँ तपाईँ पुग्न चाहनुहुन्छ अथवा जहाँ हामी आजभन्दा केही समयपछि अथवा कुन समयमा हो त्यहाँनिर हामीले आफूलाई देख्न चाहन्छौँ, त्यो हाम्रो गोल हो, त्यहाँ हामी पुग्न चाहन्छौँ। मानौँ एउटा बस पार्कमा गएर हामी बसेका छौँ, बस पार्कमा गएर खडा भयौँ, कहाँ जाने हो भनेर हामीले कसैले हामीलाई सोध्यो, एउटा पोखरातिर जाने बस छ, एउटा धरानतिर जाने बस छ, एउटा विराटनगरतिर जाने बस छ। धेरै बसहरू आएर हामीलाई सोधे कहाँ जाने, थाहै छैन, खोइ थाहा छैन कता जाने हो भनेर भन्नुभयो भने ती बसहरूले कसैले समातेर तपाईँलाई टिपेर लिएर जान्छ, हामीलाई लिएर जान्छ? जाँदैन नि, किनभने हामीसँग एउटा स्पेसिफिक डेस्टिनेसन हुनु जरुरी छ। म धरान जाने हो कि पोखरा जाने हो कि बुटवल जाने हो कि अथवा जुन ठाउँ जाने हो, हामीसँग डेस्टिनेसन हुनु जरुरी छ। यो भन्नको लागि मात्रै होइन, एकदम एक्ज्याक्टली फिलोसफी रुल्स यही नै हो। प्रकृतिको हरेक मान्छेको लागि सेम रुल्स छ। पल्ला घरे माइलाको लागि अलग्गै रुल्स, हाम्रो लागि अलग्गै रुल्स छैन। एउटै सेम सहरमा बस्ने, सेम गाउँमा बस्ने, सेम कम्पनीमा काम गर्ने सबै मान्छे सेम किन हुँदैनन्? किनभने तिनीहरूले सेम रुल्स फलो गरेका हुँदैनन्। एउटै ठाउँमा बस्ने, अलग्गै एउटा साइडको घरमा बस्ने मान्छेले टन्न अरबौँ कमायो होला, साइडमा बस्ने मान्छे अहिले पनि बिहान बेलुका छाक जुन्न गाह्रो पनि होला। माहौलले के फरक पार्यो? पारेन होला, उसको बाउले अलिकति पैसा छोडिदिएको थियो होला, अलग्गै कुरा होला। त्यही पनि सबैको लागि प्रकृति त सेम छ नि, त्यसरी रुल्सहरू पनि सेम छन्। र अरू चिजहरूमा जुन रुल्सहरू युज हुन्छन् हाम्रो लाइफमा पनि ती रुल्सहरू युज हुन्छन्। एउटा बुक छ ब्रायन ट्रेसीको लक्ष्य भन्ने बुक। त्यो बुक यहाँहरूले कुनै बेला भेटेर पढ्नुभयो भने अझै धेरै बेटर हुन्छ। पिडिएफ बुक पनि पाइन्छ। त्यो बुकमा एकदमै डिस्क्राइब गरिएको छ लक्ष्यको बारेमा अथवा गोल भनेको के हो यसको बारेमा। अब गोल स्पेसली दुई टाइपका हुन्छन्। टाइप अफ गोल भन्ने हो भने एउटा चाहिँ लङ टर्म गोल हुने भयो, एउटा सर्ट टर्म गोल हुने भयो। जस्तै लङ टर्म गोलमा अब आजभन्दा लाइफमा, होल लाइफमा म जिन्दगीमा के चाहिँ बन्न चाहन्छु त, अथवा मैले के गर्न चाहन्छु। हुनसक्छ भोलि म बुढेसकालसम्ममा यति ठुलो एउटा पोजिसनमा पुग्छु जहाँबाट मैले भन्छ देशै चलाउन सक्ने एउटा लिडर बन्ने हो, होइन म एउटा राम्रो टिचर बन्छु, होइन म केही नभए एउटा राम्रो हाउसवाइफ बन्छु, होइन मैले एउटा कम्पनी खोल्छु भोलि फ्युचरमा गएर। एउटा प्लान हुन्छ मान्छेको। अब कम्पनी खोल्ने हो भने पनि होइन म एउटा रेस्टुरेन्ट खोल्छु, एउटा सानो रेस्टुरेन्ट खोलेर त्यसलाई चलाएर जीविकोपार्जन गर्छु, होइन पुरै रेस्टुरेन्ट चेनै बनाउँछु एउटा, अथवा एउटा यस्तो रेस्टुरेन्ट बनाउँछु जसले ठाउँ ठाउँमा फ्रेन्चाइजी दिन सकोस् अथवा इन्टरनेसनल बिजनेस गर्छु। एउटा लङ टर्म गोल हुनसक्छ एउटा। अर्को सर्ट टर्म गोल हुनसक्छ, आजभन्दा 6 महिना अथवा 1 वर्ष अथवा 2 वर्षमा म यहाँ जान्छु, मैले यो गर्छु, अथवा म विदेश गएँ भने 2 वर्षसम्म म विदेशमा बस्छु, त्यसपछि 2 वर्षपछि फर्केर फेरि नेपालमा केही गर्छु भन्ने गोल होइन, फेरि नेपालमा यो गर्छु भन्ने चाहिँ गोल हुनु पर्यो।
अब अहिले नै हामीसँग छैन भने हामी फेरि बनाउन सक्छौँ। र गोल यस्तो पनि होइन कि ला छाप ला जस्तो आज बनायो त फिक्स। गोल भनेको त्यस्तो बेला बेलामा चेन्ज पनि हुनसक्छ, तर जुन हामीले गोलतिर बाटो लगिरहेका हुन्छौँ, के पहिले चालिरहेका हुन्छौँ, त्यति बेला चेन्ज गर्ने होइन। भन्न खोजेको कुरा, यदि हामी कुनै गोललाई लिएर अगाडि बढिरहेका छौँ, केही रिजल्टहरू पनि आउँदैछन्, केही प्रोग्रेस हुँदैछ भने चेन्ज गर्नु परेन। होइन भने गोल सेम भए पनि गोलका वेहरू चेन्ज गर्न सकिन्छ अथवा गोल नै चेन्ज गर्न पनि सकिन्छ। त्यो सिचुएसनको हिसाबले हुने भयो। यदि हामी रङ वेमा रहेछौँ भने त गोल चेन्ज गर्नु पऱ्यो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ गोल बनाउनु त पर्छ नै, त्यो त डेफिनेटली कुरा भयो। सर्ट टर्म र लङ टर्म दुइटै गोल चाहिँ बनाउनु जरुरी छ। अब एकदम इम्पोर्टेन्ट चाहिँ गोल किन छ? एकदम सिम्पल, मैले अहिले तपाईँलाई सुरुमै भने, हामी यदि बस पार्कमा गएर कहाँ जाने हो भन्ने थाहा नै छैन भने हामी कहाँ पुग्छौँ? कहीँ न कहीँ। त्यसैले हामीलाई स्पेसिफिक एउटा गोल, हामी यहाँ पुग्ने हो, हामीले यो गर्ने हो, हामी यसको लागि हो भन्ने हाम्रो माइन्डमा हुनुपर्छ। र अर्को एउटा कुरा क्लियरिटी पनि हुन जरुरी छ। हामीले ह्युमन पोटेन्सियलको बारेमा हामीलाई थाहै छैन अरे कि हामीले हाम्रो ब्रेनको जम्मा 2% युज गर्छौँ अरे। भनेपछि हाम्रो भन्नाले 2% युज गर्छौँ भनेको हामीलाई कसैले लटरीमा 1 करोड रुपियाँ दिएछ, त्योमध्ये हामीले 2 लाख रुपियाँ मात्रै युज गरिरहेछौँ। हामीलाई कसैले लटरीमा 1 करोड रुपियाँ दिएछ, त्योमध्ये 2 लाख मात्रै युज गरिरहेछौँ। त्यस्तै हामीलाई प्रकृतिले 100% दिमाग दिइरहेछ, हामीले 2% मात्रै युज गरिरहेछौँ। हामीसँग क्लियरिटी हुँदैन, यो गर्ने कि त्यो गर्ने कि फलानाले यसो भने उसले यसो भने यसो गऱ्यो भने कि यसो गऱ्यो भने कि त्यसो भन्यो भने हामी सोचिरहेको हुन्छौँ। अर्को एकदमै इम्पोर्टेन्ट, अब गोल त बनाउने, गोल कस्तो टाइपले बनाउने? अब यति हेरिसकेपछि गोल चाहिँ इम्पोर्टेन्ट रहेछ, गोल बनाउने मान्छे कहीँ पनि पुग्न सक्दैन भन्ने त थाहा भयो। अब कसरी चाहिँ गोल बनाउने त? अब गोलसँग रिलेटेड अरू धेरै कुराहरू हामी अरू भिडियोमा गर्दै जाउँला। यहाँनिर म स्पेसिफिक गोलहरू कसरी बनाउन सकिन्छ त्यसलाई चाहिँ भन्दैछु। नर्मल्ली एउटा स्मार्ट भन्ने एउटा रुल छ, SMART, smart. स्मार्टको अर्थ हो एस स्ट्यान्ड फर स्पेसिफिक। तपाईँ हामीले बनाउने गोल एकदम स्पेसिफिक हुनुपर्छ। मैले के गर्ने त, मैले के गर्न चाहेको छु। मानौ म एउटा इक्जाम्पलै दिएर जान्छु है यहाँनिर। अब चाहिँ म मानौ विदेश जान खोज्दैछु, नेपालबाट म विदेश जान खोज्दैछु। मेरो टार्गेट हो 2 वर्ष विदेशमा बस्नु अथवा 4 वर्ष विदेशमा बस्नु। मेरो टार्गेट यो हो कि विदेशमा यति वर्ष बस्नुभन्दा पनि विदेशबाट फर्केर नेपालमा केही एउटा बिजनेस गर्नु, केही बिजनेस होइन, के बिजनेस गर्नु, म के काममा जाँदैछु, अहिले मैले के काम गरिरहेको छु, म रेस्टुरेन्टमा जाँदैछु, म अहिले एउटा वेटरको काम गरिरहेको छु, त्यहाँ पनि म रेस्टुरेन्टमै जाँदैछु एज अ वेटर। भनेपछि मैले नेपालमा आएर अब कपडा पसल खोल्न त सक्दिनँ, खोल्न सकुला डुब्ला। अब नेपाल आएर मैले रेस्टुरेन्टै खोल्ने हो, एउटा सानो रेस्टुरेन्ट नेपाल आएर खोल्ने हो। मैले मेरो अहिलेको एउटा स्पेसिफिक गोल छ, म 2 वर्ष 3 वर्ष राखौँ, 3 वर्ष विदेश बस्छु, 3 वर्ष विदेश बसेर नेपाल आएर एउटा रेस्टुरेन्ट खोल्छु। एउटा स्पेसिफिक गोल छ, नेपाल आएर रेस्टुरेन्ट खोल्छु, it's a specific goal. अब मेजरेबल पनि हुनु पर्यो, यसलाई मेजर गर्न सक्नु पर्यो। रेस्टुरेन्ट त खोल्ने कुरालाई मेजर त गर्न सकियो नि त, कतिवटा भन्दा एउटा खोल्न सक्छु, यो एकदम मेजर गर्न सकिने चिज हो। कतिपय चिजहरू चाहिँ गर्ने हो, टन्न बिजनेस गर्ने हो, बिजनेस गर्ने हो भन्ने टाइपको भएन, एउटा रेस्टुरेन्ट खोल्छु भन्ने भयो। अर्को एचिभेबल, एचिभ हुनु पर्यो, HASMA, achievable भनेको तपाईँले भोलि अब नेपाल आएर रेस्टुरेन्ट खोल्छु भन्दाखेरि नेपालमा 3 वर्षसम्म बाहिर बस्दाखेरि 3 वर्षसम्म कमाउने पैसा नेपालमा आएर रेस्टुरेन्ट खोल्न मिल्ने पैसा जति हुन्छ भन्ने चाहिँ के हो, त्यो एउटा एचिभेबल हो, एचिभ गर्न सकिने टाइपको त्यो हुन्छ। अब भोलि आएर म नेपालमा आएर चौधरी ग्रुप जत्रो कम्पनी खोल्छु भनेर सोच बनायो भने नहुन पनि सक्छ, एचिभेबल नहुन पनि सक्छ। भन्नाले एचिभ गर्न सकिने टाइपको चाहिँ हुनु पर्यो। त्यसपछि रियलिस्टिक पनि हुनु पर्यो। रियलिस्टिक एकदम हामीले अब जस्तै रियलिस्टिक कसरी हुनसक्छ भन्दाखेरि मानव हामीसँग म वेटरै हो, वेटरको काम गर्न जाने छु मैले, उहाँ पनि वेटरमै जाँदैछु, अनि भोलि आएर रेस्टुरेन्टै खोल्दैछु, रियल र रियलिस्टिक पनि छ। यहाँनिर कोही हाइपोथेटिकल कुरा पनि होइन, नमान्ने नहुने नसकिने जस्तो पनि केही छैन नि त, सकिन्छ नि त होइन। अनि त्यसपछि त्यो रियलिस्टिक पनि भयो, हामीले त्यसलाई पनि विचार गरेर बनाउनु पर्यो। र लास्टमा टी स्ट्यान्ड फर टाइमिङ अथवा टाइम बाउन्ड। यदि हामीले टाइमिङ राखेनौँ भने के हुन्छ थाहा छ?
हामी विदेश गएर आएर नेपालमा बिजनेस गर्ने हो भनेर सोच बनाउँछौँ, विदेश जान्छौँ, 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष कहिले नै हामी नेपाल फर्किँदैनौँ। बुढेसकाल लागेपछि फर्किएला अथवा बिचमा कुनै बेला फर्किएला, अब रेस्टुरेन्ट गर्ने त भने हो, खोइ पैसै छैन भन्ने हुन्छ, त्यसपछि वास्ता गरिँदैन। अब स्पेसिफिक छ, टाइमिङ छ, मेजरेबल छ, एभ्रिथिङ सबै छ भने अब हामीले के गर्न थाल्छौँ? अब हामीले पैसा जम्मा गर्न थाल्छौँ नेपालमा गएर रेस्टुरेन्ट गर्नको लागि। जुन टाइम हामी विदेशमा आउँछौँ प्लान गर्न थाल्छौँ, हामीले रेस्टुरेन्ट गर्दाखेरि चाहिने चिजहरू के हुन् त, ती चिजहरू फोकस गर्न थाल्छौँ। रेस्टुरेन्टमा के के सामानहरू, के के मेनुहरू राख्ने भनेर हामीले नयाँ नयाँ आइटमहरू खोज्न थाल्छौँ, त्यहाँ भएका आइटमहरूलाई स्टडी गर्न थाल्छौँ। अनि हाम्रो इनर्जी लेभल बढ्न थाल्छ, हाम्रो मोटिभेसन लेभल बढ्न थाल्छ, हामीलाई चाहिँ अझै धेरै आइडिया आउन थाल्छन्। जति धेरै आइडिया भयो हामीलाई त्यति धेरै कन्फिडेन्स हुन्छ, जति धेरै कन्फिडेन्स भयो त्यति धेरै काम गर्न सजिलो हुन्छ। त्यसैले गोल छैन भने के हुन्छ, मान्छे ठिकै छ गरौँला नि त, ठिकै छ गर्ने हो। 90% त नभनौँ, 80% मान्छेहरूसित लाइफमा आफ्नो गोल हुँदैन। मैले पनि सधैँ त्यस्तै सोच्ने, मसँग पनि पहिला कोही गोल हुन्थेन। जुन बेला मैले थाहा पाएँ विथआउट गोल हामी कहीँ पुग्न सक्दैनौँ, त्यसपछि मैले गोल लेख्न थालेँ। मेरो मोबाइलमा मैले गोल लेखेको हुन्छु, मेरो कापीमा लेखेको हुन्छु, जहाँसुकै जति बेला पनि। अनि तपाईँको गोल तपाईँले देखिने ठाउँमा हुनु पऱ्यो, बेला बेलामा हेरिराख्ने, नोटमा बेला बेलामा आइराख्नु पऱ्यो, पुइक्क पुइक्क गरेर मैले यो गर्ने हो। सर्ट गोलहरू पनि लेखिएको हुनु पऱ्यो ताकि तपाईँले अगाडि बढ्न त्यो एक्सन लिन सजिलो होस्। गोललाई कसरी पुरा गर्न सकिन्छ, गोललाई एचिभ गर्नको लागि लिनुपर्ने एक्सनहरू कस्ता हुन्छन्, यसको बारेमा हामी अर्को भिडियोहरूमा फेरि डिस्कस गरौँला। आजको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। साइडमा एउटा घन्टी आउँछ, पहिला सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा एउटा घन्टी आउँछ, त्यसलाई टिक लगाएर अल नोटिफिकेसनमा टिक लाउनु होला भन्दै अहिलेको लागि आरपी सिजन आज्ञा चाहन्छ। भिडियो मन परेको भने लाइक गर्नुहोस्, मनमा केही लागेका कुराहरू छन् भने कमेन्ट गर्नुहोस् र अरू कस्ता टाइपका भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ लेख्न नभुल्नु होला भन्दै आज्ञा चाहन्छु। नमस्ते।